आज चाहिँ हामी तेनतेन र मारुको बारेमा केही कुराहरू सिक्नेछौँ। युज अफ तेनतेन एन्ड मारु। तेनतेन तो मारु नो स्यौ भनेको चाहिँ तेनतेन र मारुको प्रयोग भन्ने नेपाली अर्थ लाग्छ। सिक्दै जाउँ, हेर्दै जानुहोला। तेनतेन र मारु यहाँ देख्न सक्नुहुन्छ। मैले तेनतेन र मारुको चिन्हहरू चाहिँ लेखिसकेको छु। तेनतेन भनेको चाहिँ यो माथि दुईटा धर्का जस्तो हुन्छ र मारु भनेको चाहिँ गोलो हुन्छ, त्यसलाई चाहिँ मारु भनिन्छ। जुन मारु र तेनतेन भनेको चाहिँ धर्का हो। तेनतेन र मारुको प्रयोग जहिले पनि अक्षरको माथि दायाँ भागमा गरिन्छ वा लेखिन्छ। यो चाहिँ सीमित अक्षरहरूमा मात्र प्रयोग गरिन्छ। को कुन अक्षरमा प्रयोग गरिन्छ अब त्यो हेरौँ। तेनतेन प्रयोग हुने पहिलो फर्स्टमा हेरौँ। तेनतेन प्रयोग हुने भनेको चाहिँ का, सा, ता, हामा प्रयोग हुन्छ। भनेको काकी कुके को, सा सी सु से सो, ता ची चु ते तो र हा हि हु फु हे हो, हा हि फु हे होमा प्रयोग हुन्छ। पहिले हामी पुरा लेख्नेछौँ, त्यसपछि मात्र तेनतेनको प्रयोग गरेर उच्चारण गर्नेछौँ। तेनतेन मात्र प्रयोग हुने चाहिँ हामीले लेखिसकेका छौँ। काकी कुकी को, सा सी सु से सो, ता ची चु ते तो, हा हि फु हे हो। अब यसमा हामी तेनतेन लगाएर उच्चारण गर्नेछौँ। हामीले सबैमा तेनतेन लाग्ने जतिमा तेनतेन लगाइसकेका छौँ। तेनतेन लगाउनु भनेको सिम्पल दुईवटा धर्का जुन अक्षर हुन्छ नि त्यसको चाहिँ माथिबाट दाहिने साइडमा चाहिँ दिनुपर्ने हुन्छ। त्यसमा हामीले सबैमा लेखिसकेका छौँ। अब उच्चारण गर्दाखेरि चाहिँ कालाई तेनतेन गा हुन्छ, किलाई तेनतेन गी हुन्छ, कुलाई तेनतेन गु, केलाई तेनतेन गे, कोलाई तेनतेन गो, गा गी गु गे गो। अर्को सालाई तेनतेन जा हुन्छ, सीलाई तेनतेन जी, सुलाई जु, अनि सेलाई जे र सोलाई जो, जा जी जु जे जो। अर्को तालाई तेनतेन चाहिँ फेरि दा हुन्छ है, दा दी दु दे दो। बा बी, हालाई तेनतेन बा हुन्छ है, नबिर्सिनु होला, बा बी बु बे बो। अब म यसलाई रोमनमा लेखिदिन्छु है त। रोमाजीमा पनि हामीले लेखिसकेका छौँ, अर्थात् रोमन अल्फाबेटमा। अब सानो सानो अक्षरमा लेखिएको छ, अलिकति राम्रोसँग देख्न मुस्किल होला, सायद मजाले हेर्नु होला र पनि सुनेर पनि लेख्न सक्नुहुन्छ, लेख्दै पनि गर्नुहोला। जिए गा, कालाई तेनतेन गा, किलाई तेनतेन गी, कुलाई तेनतेन गु, केलाई तेनतेन गे र कोलाई तेनतेन गो हुन्छ है। तेनतेनको काम सकिएसँगै अब हामी मारुको प्रयोग पनि गरेर हेर्नेछौँ। म मेटाउँछु, तपाईँहरू टिपेर राख्नुहोला है। मारुको प्रयोग चाहिँ एकदमै थोरै सेन्टेन्सहरूमा, शब्दहरूभन्दा नि अक्षरहरूमा चाहिँ प्रयोग हुने भएकोले यो सानो स्पेसमा चाहिँ अट्छ, त्यसैले मैले माथितिरको मेटाइनँ। मारु नो सियो, युज अफ मारु। मारुको प्रयोग चाहिँ अब हामी हेर्नेछौँ कुकुनमा हुन्छ र कुकुन अक्षरमा हुन्छ। म लेख्नेछु, तपाईँहरू पनि लेख्नको लागि तयार रहनुहोला। मारु नो सेउ चाहिँ मारुको युज चाहिँ हा हि फु हे हो, यति शब्दहरू मात्र, पाँचवटा शब्दहरू मात्र प्रयोग हुन्छ। अब यसमा चाहिँ मारु थप्यो भने के के उच्चारण हुन्छ म तपाईँहरूलाई त्यो बताउने छु। पहिले मारु थपौँ है त। ओके ल, हामीले चाहिँ यसमा मारु पनि प्लस गरिसकेका छौँ, एड गरिसकेका छौँ। हालाई मारु दियो भने पा, हिलाई मारु दियो भने पी, फुलाई मारु दियो भने पु र हेलाई मारु दियो भने पे हुन्छ र होलाई मारु दियो भने पो हुन्छ। पा पी पु पे पो, मारु दिएपछि पा पी पु पे पो हुन्छ। जस्तै यसैलाई तेनतेन दिँदाखेरि चाहिँ बा हुन्छ नि फेरि है। यसलाई यो सेन्टेन्सहरू अलग अलगमा प्रयोग हुन्छ, यसको पनि प्रयोग अलग अलग हुन्छ। त्यसैले अब के के तेनतेन दिएर वा मारु दिएर चाहिँ के केमा प्रयोग गर्न सकिन्छ र यसको सेन्टेन्सहरू हामी एक दुईवटा बनाएर पनि हेरौँ है त। ल, मैले तेनतेन र मारुको प्रयोग गरेर केही सेन्टेन्सहरू लेखिदिएको छु, शब्दहरू लेखिदिएको छु सेन्टेन्सभन्दा पनि। जस्तै गोहान, कोलाई तेनतेन गो र हान राखेपछि राइस हुन्छ। दारे, तालाई तेनतेन दा, हामीले अघि पनि पढेका छौँ दा भनेर।
दारे भनेको हु, को भनेर सोध्नु पर्यो भने दारे भन्नुपर्ने हुन्छ। र सेइनेन गापी, यसमा तेनतेन र मारु दुइटैको प्रयोग गरेर एउटा शब्द छ। डेट अफ बर्थ भन्नु पर्यो भने, जन्ममिति भन्नु पर्यो भने त्यसको लागि चाहिँ सेइनेन गापी भन्नुपर्ने हुन्छ, जुन चाहिँ कालाई तेनतेन गा र हिलाई तेनतेन पी भन्ने हुन्छ। सेइनेन गापी, यो भनेको डेट अफ बर्थ। त्यस्तै अर्को छ किप्पु भनेको टिकट हो। फुलै ते मारु दियो भने पु हुन्छ भनेर अघि हामीले पढिसकेका छौँ। किप्पु भनेको टिकट हुन्छ। यो हालाई तेनतेन दिएर बा हुन्छ। बारा भनेको गुलाब, रोजलाई बारा भनिन्छ। र अरू के के सेन्टेन्सहरू हुन्छ कृपया कमेन्ट गर्नुहोला है, यस्तै तेनतेन र मारुको प्रयोग गरेर। र अब फेरि हाम्रो भेट अर्को भिडियोमा हुनेछ। आजको भिडियो युजफुल लाग्यो भने लाइक गरिदिनु होला। Thank you. आरिगातो गोजाइमासु मिनासामा।